नमस्कार, मिसन दर्पणमा स्वागत छ। अब आज दिनभरका खबरहरू। सर्वोच्च अदालतले पूर्व न्यायाधीशहरूको सम्पत्ति विवरण नमाग्न र उनीहरूमाथि छानबिन नगर्न अन्तरिम आदेश जारी गरेको छ। स्वतन्त्र न्यायपालिकाको मर्यादा विपरीत हुने दावी गर्दै दायर रिटमाथि सुनवाई गर्दै अदालतले उक्त आदेश दिएको हो। रौतहटको इस्नाथ नगरपालिका 4 स्थित माछा पोखरीमा हाम फालेका एक भारतीय युवक मृत फेला परेका छन्। गैराती बेपत्ता भएका उनको खोजीपछि शव फेला परेको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। घटनाबारे प्रहरीले थप अनुसन्धान गरिरहेको छ। प्रधानमन्त्री बालेन्द्र शाहले नेपालको पर्यटन प्रवर्धनमा तीव्र रूपमा काम भइरहेको बताएका छन्। होटल व्यवसायका समस्या समाधान गर्दै निजी क्षेत्रलाई सरकारको साझेदारका रूपमा अघि बढाइने उनले बताएका छन्। प्रधानमन्त्री शाहले साना तथा मझौला होटललाई दर्ता गरी करको दायरामा आउन र पीपीपी मोडेल मार्फत सहकार्यका सम्भावनाहरू खोज्न आग्रह समेत गरेका छन्। सरकारले करार, ज्यालादरी र अस्थायी कर्मचारी हटाएर आउटसोर्सिङ मार्फत भर्ना गर्ने तयारी गरेपछि विरोध सुरु भएको छ। श्रेणीविहीन कर्मचारीहरूले आउटसोर्सिङ रोक्न, स्वतः स्थायी गर्न, सामाजिक सुरक्षा कोष लागू गर्न र दसैँ पेस्की तथा पोसाक भत्ता उपलब्ध गराउन माग गर्दै मन्त्रालयमा धरना समेत दिएका छन्। सरकारले काठमाडौँ उपत्यकाका पोलमा वर्षौंदेखि लत्रिएका तथा प्रयोगविहीन इन्टरनेट, टेलिफोन र टेलिभिजनका तार साउन दोस्रो साताभित्र व्यवस्थापन गर्न सम्बन्धित निकायलाई निर्देशन दिएको छ। पहिलो चरणमा उपत्यकाका 6वटा रुटमा एकीकृत कार्ययोजना अनुसार तार व्यवस्थापन गरिने बताइएको छ। नेपाली कांग्रेसले सातै प्रदेशमा नेकपा एमालेसँगको सत्ताका सहकार्य अन्त्य गर्ने निर्णय गरेको छ। शीर्ष तहमा सहमति जुट्न नसकेपछि कांग्रेसले प्रदेश सरकारबाट आफ्ना मन्त्री फिर्ता बोलाउने तयारी गरेको हो। कर्णालीमा कांग्रेसका मन्त्रीले राजीनामा दिइसकेका छन् भने अब अन्य प्रदेशमा पनि गठबन्धन तोडिने भएको छ। सुकुम्बासीको मौलिक हक र मानव अधिकारको सुनिश्चितता माग गर्दै नेपाली कांग्रेसका सांसदहरूले संसदमा जरुरी सार्वजनिक महत्वको प्रस्ताव दर्ता गरेका छन्। संविधानले प्रत्याभूत गरेका शिक्षा, स्वास्थ्य, खाद्य, सामाजिक सुरक्षा र आवासको हक प्रभावकारी रूपमा कार्यान्वयन नभएको उनीहरूको भनाइ छ। शेयर बजार लगातार दोस्रो दिन बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 14 अङ्कले बढेर 2590.29 बिन्दुमा पुगेको छ। आज म्युचुअल फन्ड र लगानी बाहेक सबै समूहको उपसूचक बढेकोमा विकास बैंक र निर्जीवन बीमा समूह 1% भन्दा धेरैले उकालो लागेको छ। आज 196वटा कम्पनीको शेयर बढेकोमा 59वटाको घटेको छ। यस्तै 19वटा कम्पनीको शेयर भने स्थिर रहेको छ। आज नेप्से बढे पनि कारोबार रकम भने घटेको छ। हिजो 8 अर्ब 41 करोड कारोबार भएकोमा आज 362वटा कम्पनीको 84,73,000 किता शेयर 4 अर्ब 17 करोड रुपैयाँमा किनबेच भएको छ। अस्ट्रेलियाका प्रधानमन्त्री एन्थोनी अल्बानिजले कृत्रिम बुद्धिमत्ता एआई प्रयोगलाई नियमन गर्न र प्रतिलिपि अधिकारको संरक्षण गर्न नयाँ कानून ल्याउने घोषणा गरेका छन्। उनले एआईलाई राष्ट्रिय हित अनुकूल प्रयोग गरिने बताउँदै यसको नियमन ठूलो चुनौती रहेको उल्लेख गरेका छन्। र फिफा विश्वकप फुटबलको दोस्रो सेमी फाइनलमा आज मध्यराति 12:45 बजे साबिक विजेता अर्जेन्टिना र इङ्ल्यान्ड बीच प्रतिस्पर्धा हुँदैछ। एटलान्टामा हुने खेलको विजेताले फाइनलमा स्पेनसँग उपाधिका लागि खेल्नेछ। 24 वर्षपछि विश्वकपमा आम्ने सामने हुन लागेका यी दुई टोली बीचको खेललाई ऐतिहासिक प्रतिस्पर्धाका रूपमा हेरिएको छ।